दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई फसाउन थालेको खबरबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। बालेनमाथि दर्शक महानुभावहरू अख्तियारमा उजुरी परेको छ। भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिबारे छानबिन मुख्य हो, गृहमन्त्रीको राजीनामा होइन भन्दै प्रचण्डले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भारतमा विमान दुर्घटना हुँदा धेरैजनाको मृत्यु भएको छ, लगभग 242 जनाभन्दा बढीको मृत्यु भएको छ। यसबारे महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरूबीच दुई बुँदे सहमति भएको छ। संसदीय समिति छानबिन किन नबन्ने भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन बिनै किन माओवादी गल्यो त, के साँच्चीकै अब सरकार परिवर्तन हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यसैबीच लिफ्ट जडानमा अनियमितता गरेको भन्दै बालेन्द्र शाह विरुद्ध अख्तियारमा उजुरी परेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। प्रतिपक्षीले उठाएको विषयको कुनै अर्थ नभएको र औचित्य नभएको गृहमन्त्रीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच उच्च अदालत वीरगञ्जका न्यायाधीश खुसी राम थारूमाथि कालोमोसो छेपिएको छ। बहुमतका कार्यकर्ताले आलमलाई सफाई दिने न्यायाधीशमाथि कालोमोसो प्रहार गरेका हुन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले अब रवि लामिछाने पछि काठमाडौँका मेयर बालेन्द्र शाहमाथि आक्रमण हुन थालेको छ। यी बारे के भन्नुहुन्छ, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि अब प्रहार सुरु भएको छ। रवि लामिछाने, हर्क साम्पाङ र अब बालेन्द्र शाहमाथि प्रहार सुरु हुन लागेको छ। दर्शक महानुभावहरू, सुमना श्रेष्ठ जस्ता हस्तीहरूसँगै दर्शक महानुभावहरू हस्तीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशकी चेली भनेर निकै अपमान गरेको अवस्थामा अब फेरि काठमाडौँका मेयर बालेन्द्र शाहमाथि आक्रमण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सामाजिक अभियन्ता युवराज सफलले बिना प्रतिस्पर्धा करोडौं रुपियाँ बराबरको लिफ्ट जडान गरेको आरोप लगाउँदै उजुरी दिएका छन्। उनको उजुरीमा उल्लेख अनुसार बालेन्द्र शाहले केही महिना अघि कुनै टेन्डर, कोटेसन वा प्रतिस्पर्धा प्रक्रिया बिना करिब 1 करोड रुपियाँ बराबरको लिफ्ट महानगरमा जडान गरेका छन्। महानगर स्रोतका अनुसार उक्त लिफ्ट विशेषतः मेयर बालेन्द्र शाहकै प्रयोगका लागि जडान गरिएको दावी उनले गरेका छन्। सफलले नयाँ लिफ्ट जडानको विरोध नभई सार्वजनिक खरिद ऐन 2063 र खरिद नियमावली 2064 को विपरीत अपरादर्शी रूपमा खरिद भएकोमा प्रति आपत्ति जनाएका छन्। उनले यस्तो क्रियाकलापले सार्वजनिक धनको दुरुपयोग हुने भन्दै अख्तियारमा छानबिनको माग समेत गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेल पुर्याउने र जे जे हरकत गरिरहेका छन् उनै युवराज सफल थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यताभरि सरकारसँग सुशासन माग्ने काङ्ग्रेसले तयारी गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मुलुकमा सुशासन कायम गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउने भएको छ। गृह, परराष्ट्र सहित महत्त्वपूर्ण 10वटा मन्त्रालय लिएर सरकारमा सहभागी सो पार्टीको राज्य प्रशासन विभागले सुशासनबारे सरकारलाई घचघच्याउन लागेको हो। विभाग प्रमुख गोविन्द भट्टराईको संयोजकत्वमा आज बसेको बैठकले देशमा सुशासन कायम हुन नसकेको निचोड समेत निचालले निकालेको छ। आम नागरिकबाट व्यापक गुनासो आइरहेकाले सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय भएको विभागले जनाएको छ। साथै आन्दोलनरत कर्मचारीहरूले उठाएका माग सम्बोधन हुने गरी संघीय निजामती ऐन, सेवा ऐन ल्याउन पनि माग गरिएको छ। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आन्दोलनरत तिनै तहका कर्मचारीले उठाएका जायज मागहरू सम्बोधन गरी निजामती सेवा ऐन यथाशीघ्र जारी गरियोस्। राज्य प्रशासनका समस्या र समाधानका उपायबारे यथाशीघ्र अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय समेत विभागले गरेको बताइएको छ। काङ्ग्रेस सरकारसँग काङ्ग्रेसले सुशासन माग्ने तयारी गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता चरित्र हुने गरी फोटो सार्वजनिक गर्ने वडा अध्यक्षलाई बालेन्द्र शाहले दह्रो झपारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चरित्र हत्या हुने गरी आफ्नो तस्बिर सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाएका छन्। बुधबार राष्ट्रिय सभागृहमा भएको उपमेयर सुनिता डङ्गोल सहित 5 सदस्यीय वार्ताका क्रममा उनले महानगरका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले आफ्नो तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर कानुनी लडाईँमा जान सक्ने चेतावनी दिएका हुन्। उक्त बैठकमा बालेन, सुनिता मानन्दरसँगै वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल समेत सहभागी थिए। बैठकमा प्रवक्ता मानन्दरले टेलिभिजन कार्यक्रममा तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर दुवैजना बीच सवाल जवाब भएको महानगर स्रोतले जनाएको छ। महानगर स्रोतका अनुसार टेलिभिजन कार्यक्रममा गएर फोटो सार्वजनिक गरेर मुठभेड नै गर्न खोजेको हो भने कानुनी लडाईँमा जान सकिन्छ भन्दै बालेनले चेतावनी दिएका थिए। स्रोतले भने बैठकका क्रममा वडाध्यक्षहरूसहित 5 जना बीच 2 घण्टा लामो कुराकानी चलेको थियो। मेयर र उपमेयरलाई 2 जना मात्रैले पनि 2 घण्टा लामो कुराकानी गर्नुभएको थियो। यस बीचमा धेरै विषय मतभेद र कुराकानी भएको बताइएको छ। तर उक्त घटनालाई लिएर वास्तवमा नै कानुनी लडाईँमा जाने विषयमा भने बालेनले कुनै प्रतिक्रिया नदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सुनिता डङ्गोलसँगको संवादहीनतालाई पनि तोडिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बहुमतका कार्यकर्ताद्वारा आलमलाई सफाई दिने न्यायाधीशमाथि मोसो प्रहार भएको छ भने 2 जना नियन्त्रणमा परेका छन्। उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूमाथि नेकपा बहुमत समर्थक कार्यकर्ताहरूले कालो मोसो प्रहार गरेका छन्। सोमबार अदालतको इजलासमै पुगेका कार्यकर्ताहरूले न्यायाधीश थारूमाथि मोसो छ्यापेका हुन्। घटनापछि सुरक्षाकर्मीहरूले तत्काल प्रतिक्रिया जनाउँदै 2 जनालाई अभियुक्तलाई नियन्त्रणमा लिएका छन्। केही दिन अघि न्यायाधीश थारूसहितको संयुक्त इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान सम्बन्धी मुद्दामा सफाई दिएको थियो। सो फैसलापछि नेकपा बहुमत निकट कार्यकर्ताहरूले अदालतको निर्णयको विरोध जनाउँदै आलोचना गरेका थिए। आलमलाई रौतहटको राजपुर घटना सम्बन्धी ज्यान मुद्दामा जिल्ला अदालत रौतहटले दोषी ठहर गरी कारागार राखेको थियो, तर उच्च अदालत वीरगञ्जको फैसलाले उनलाई सफाई दिएको थियो। न्यायाधीश थारूमाथि कालो मसी फालेर दुर्व्यवहार गरिएको बताइएको छ। दुर्व्यवहार गर्दै गरेका भिडियो पनि सार्वजनिक भएको छ। जनविरोधी फैसला गरेको भन्दै थारूलाई मोसो प्रहार गरिएको नेकपा बहुमतका कार्यकर्ताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलबीच दुई बुँदे सहमति भएको छ। संसदीय समिति नबन्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका राजनीतिक दलका नेताहरूबीच दुई बुँदे सहमति भएको छ, जसमा संसदीय छानबिन समिति बनाउने भन्ने विषय भएको उल्लेख भएको छैन। गृहमन्त्री रमेश लेखकको राजीनामा, संसदीय छानबिन समिति गठन लगायत माग गर्दै लामो समयदेखि सांसद अवरुद्ध हुँदै आएको भए पनि बिहिबार काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसबीच दुई बुँदे सहमति कायम गरिएको एक नेताले जानकारी दिए। उनका अनुसार दुई बुँदे सहमतिका विषयमा रासपासँग अहिले छलफल हुँदैछ। काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसबीच सहमति भयो। एक नेताले भने अहिले रासपासँग छलफल हुँदैछ। हामी बीच भएको सहमति भनेको छानबिनका लागि अख्तियारलाई सहयोग गर्ने, अध्यागमन, भिजिट भिसा लगायतका सम्बन्धमा नेपाल सरकारले छानबिन गरी सुधारको प्रतिबद्धता गर्ने विषय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ नभएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले अनावश्यक रूपमा बखेडा झिकेर सांसद अवरुद्ध पार्ने काम गएको भन्दै आफ्नो भ्रष्टाचारको बचाउ गरेका छन्। नेपाल शिक्षक संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री रमेश लेखकले कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्दै अनावश्यक रूपमा बखेडा झिकेर सांसद अवरुद्ध पार्ने काम गरेको बताएका हुन्। सांसदको अवरोध राजनीतिक पूर्वाग्रह प्रतिशोध प्रेरित रहेको उनले दावी गरे। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ र औचित्य नरहेको भन्दै सांसदको अवरोध चाँडै हटाउनु पर्ने धारणा राखेका छन्।